आर्जु देउबाको उजुरीमा दोहोरो अनुसन्धान, बादलको छोरा खोज्दै प्रहरी। नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध र ठगीमा संलग्न 32 जना विरुद्ध मुद्दा दर्ता गरिने। शरणार्थी प्रकरणमा केपी शर्मा ओलीले नै होल्ड गरेको खुलासा। दुई पूर्व प्रधानमन्त्रीलाई पनि प्रहरीले सोधपुछ गर्नुपर्ने निकै ठूलो तीव्र माग। प्रशासनले सर्वोच्च अदालतलाई दिन सकेन रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रमाणपत्र। रवि लामिछानेले के त्यागेका होइनन् त यसबारे सम्पूर्ण जानकारी। नक्कली शरणार्थी प्रकरणमा कम्तीमा 32 जना संलग्न भएको पुष्टि। थप संलग्नता खुले पूरक प्रतिवेदन लगिने। सजाय छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 प्रति महानिरीक्षक कुँवरको असन्तुष्टि। आङताबा शेर्पा विरुद्ध 4 जनाको जाहेरी, जनै 6 लाख रुपियाँ घुस लिएको आरोप। भ्रष्टाचारी कमिसन खोरीले आफै प्रहरी समक्ष आत्मसमर्पण गर्ने अवस्था बनाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। मेरो पुरा कोसिस शान्ति प्रक्रियालाई टुङ्ग्याउनेमा केन्द्रित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। ओलीप्रति विश्वप्रकाश शर्माको टिप्पणी। बालकोटमा बादल लाग्दा बानेश्वर धमिलो देख्नुभयो। शरणार्थी प्रकरणका कारण नेकपा एमाले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको माओवादी केन्द्रको आरोप। र सन्दीप लामिछाने बारे जिल्ला अदालतको आदेश, फेरि केटीको उमेर प्रमाणीकरण गर्नु। आर्जु देउबा नराम्रोसँग फस्दै बादलका छोरा प्रतीकलाई पनि खोज्दै प्रहरी। सरकारको नीति तथा कार्यक्रम सांसदमा समर्थन र विरोध मात्रै, कार्यान्वयनमा भने व्यवस्था। नक्कली भुटानी शरणार्थी प्रकरणबारे प्रहरीको प्रतिवेदन तयार। राज्यविरुद्धको अपराधसहित आज बुझाउने तयारी। एमाले सांसदले गगन थापा र विश्वप्रकाश शर्मालाई प्रचण्डको भुच्चर भनेपछि सांसदमै मचियो निकै ठूलो हङ्गामा। टोपबहादुर रायमाझी सहित 4 जना मुख्य योजनाकार रहेको प्रहरीको निष्कर्ष। अब के हुँदैछ त यिनीहरूलाई सजाय, यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा राज्य विरुद्धको अपराध ठगीमा संलग्न 32 जना विरुद्ध मुद्दा चल्ने भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरिएको नेपाल प्रहरीले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिने भएको छ। दर्शकबिन, प्रहरीले पक्राउ गरेका 16 जना र फरारको सूचीमा रहेका 16 जनालाई गरी विपक्षी बनाएर राज्य विरुद्धको अपराध ठगीमा संलग्न सङ्गठित अपराध भएको निष्कर्ष निकाल्दै प्रतिवेदन तयार पारेको छ। यसैबीच प्रहरीले पक्राउ परेका व्यक्तिहरूलाई 3 दिनको म्याद थप गरेर हिरासतमा लिएको छ। उक्त घटनाको अनुसन्धान सुरु गरेको आइतबार 57औं दिन पुगेको छ। प्रहरीले बुधबारसम्म मुद्दा अदालतमा बुझाउने तयारी गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणलाई लिएर अन्तर्राष्ट्रिय समुदायले समेत चासोको साथ हेरिरहेकाले सरकारले उक्त प्रकरणलाई केही हदसम्म न्याय दिने आशा गरिएको छ। प्रहरीले उक्त प्रकरणमा दोषी देखिएका फरार अभियुक्तहरूको बारेमा भने केही खुलाएको छैन। राजनीतिक संरक्षणमा भएको उक्त अपराधमा संलग्न रहेकाहरूमाथि कारबाही नहुने हो कि भन्ने आशंका उठिरहेको बेला प्रहरीले राज्य विरुद्धकै अपराधको अभियोगमा प्रतिवेदन तयार गरेपछि पक्राउ परेकामाथि कारबाही हुने आशा पलाउँदै गएको मानव अधिकारवादीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने आर्जु देउबा राणाको उजुरीमा दोहोरो अनुसन्धानमा प्रहरीले एक्सन लिन थालेको छ। बादलको छोरा खोज्दै प्रहरी हिँडेको छ भने नेपाली नागरिकहरूलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्चमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी एवं काङ्ग्रेसकी नेत्री आर्जु देउबा राणा पनि संलग्न भएको अडियो सार्वजनिक भएपछि त्यसबारे प्रहरीले अनुसन्धान गरेको छ। प्रहरीले आर्जुले दिएको उजुरीमा छानबिन मात्र गरेको छैन, अडियोमा उल्लेख गरेको विषयबारे पनि अनुसन्धान छ। साथै पूर्व गृहमन्त्री रामबहादुर थापाले पनि यो अडियोमा उन्मुक्ति पाउने अवस्था देखिन्न। उनका छोरा प्रतीक थापा पक्राउ नपरेकाले पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई पक्राउ गर्ने आधार नभेटिएको बताइएको छ। प्रहरीले उनलाई शङ्काको घेरामा राखिसकेको छ। आर्जुले दिएको उजुरीमा दोहोरो अनुसन्धान भइरहेको छ। एकातर्फ साइबर ब्युरोले प्राविधिक पाटो हेरिरहेको छ भने अर्कोतर्फ अडियोले दिएको सन्देशलाई प्रमाणित गर्ने कुनै आधार फेला पर्छ कि भनेर अनुसन्धान भइरहेको छ, प्रहरी स्रोतले बताएको छ। त्यसकै लागि पूरक निवेदन लिएको हो। उहाँ लगायत अडियोमा उल्लेख भएका व्यक्तिहरूबारे अनुसन्धान हुन्छ। प्रहरीका अनुसार छोरा प्रतीक पक्राउ नपर्दा स्पष्ट कनेक्सन नभेटेर पूर्व गृहमन्त्री थापा जोगिएका हुन् भनेर बताइएको छ। दर्शकबिन, यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्सा प्रमाणबारे आफ्नै पुरानो जवाफमा बाजिने गरी पत्र पठाएको खुलासा भएको छ। प्रशासनले सर्वोच्च अदालतलाई रवि लामिछानेको अमेरिकी नागरिकता त्यागेको प्रमाणपत्र दिन नसकेपछि फेरि हंगामा मचिएको छ। दर्शकबिन, युवराज पौडेल सफलको निवेदन अनुसार सर्वोच्च अदालतले गत वैशाख 27 गते जिल्ला प्रशासनलाई पत्र लेख्दै रविले अमेरिकी नागरिकता त्यागेको प्रमाणपत्र माग गरेको थियो। सर्वोच्च अदालतको उक्त पत्रको जवाब दिँदै गत माघ 15 गते पुरानै नम्बर सहितको नेपाली नागरिकता पुनर्प्राप्ति गर्ने क्रममा रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्साबारे विरोध भाषापूर्ण जवाब दिएको खुलासा भएको छ। प्रशासनका कानुन अधिकृत सानुबाबु श्रेष्ठले यही जेठ 3 गते सर्वोच्च अदालतलाई लेखेको जवाफमा उक्त कुरा आफ्नो कार्यालयसँग सम्बन्धित नरहेको बताएका छन्। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। गृहमन्त्री नारायण काजी श्रेष्ठले देश भ्रष्टाचारको जालोमा जेलिएको बताएका छन्। यसैबीच भ्रष्टाचारी कमिसन खोरहरूले आफै प्रहरी समक्ष आत्मसमर्पण गर्ने अवस्था बनाइने गृहमन्त्रीले बताएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणको चर्चा गर्दै उनले बिना पूर्वाग्रह स्वतन्त्र र निष्पक्ष रूपमा काम गर्न प्रहरीलाई निर्देशन दिएको पनि बताएका हुन्। गोर्खा सदरमुकाममा हिजो आइतबार आयोजित प्रेस सेन्टर गण्डकी प्रदेश र गोर्खा जिल्ला कमिटिको संयुक्त साधारण सभामा उनले भने, निर्दोषको सामाजिक प्रतिष्ठामा आँच आउनु हुँदैन, निर्दोष फस्नु हुँदैन, तर दोषीलाई कारवाही गर्न सरकार प्रतिबद्ध भएको उनले बताएका छन्। नेपाल प्रहरीको गौरवलाई थप उचाइमा पुर्याउनुपर्छ। भ्रष्टाचारी, कमिसनखोर, तस्कर, कालोबजारी लगायतहरूले आफै प्रहरी समक्ष आत्मसमर्पण गर्ने अवस्था बनाइने गृहमन्त्रीले बताएका हुन्। देश सम्भावनायुक्त रहेको भन्दै गृहमन्त्रीले खाडी लगायतका देशमा रहेका लाखौं युवाहरूलाई स्वदेशमा फर्काउन सरकारले पहल गरिरहेको समेत बताएका हुन्। त्यसको वातावरण निर्माण गर्नका लागि बाध्यक के हो प्रश्न गर्दै उनले भने, भ्रष्टाचारको जालोमा छ, त्यो जालो हटाएर मात्रै ती युवाहरूलाई स्वदेशमा फर्काउन सकिन्छ, गृहमन्त्री श्रेष्ठले बताएका छन्। संविधानको कार्यान्वयनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी गठनलाई पूर्णता दिने पनि जानकारी दिएका छन्। भ्रष्टाचार नियन्त्रण नगरेसम्म देशको सामाजिक आर्थिक रूपान्तरण, सुशासन, समृद्ध र सामाजिक न्यायको कुरा अपूर्ण हुने उनले बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारको नीति तथा कार्यक्रममाथि नकारात्मक धारणा नराख्न आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग महामन्त्री शर्माले सरकारले शुक्रबार सांसदमा पेश गरेको नीति तथा कार्यक्रममाथि अध्यक्ष ओलीले नकारात्मक धारणा राखेको बताएका हुन्। बालकोटमा बादल लाग्दा बानेश्वरमा धमिलो देख्ने केपी शर्मा ओली प्रवृत्तिमा रहेको बताएका हुन्। उनले भने, बालकोटमा घाम लागेको बेला बानेश्वरमा उज्यालो देखिने, बालकोटमा बादल लाग्यो भने बानेश्वरमा पनि धमिलो देखिने, यो खालको मनोविज्ञान र प्रवृत्ति केपी शर्मा ओलीमा देखियो, यो प्रवृत्ति अन्त्य गर्नुहोला उनले सुझाव दिएका छन्। महामन्त्री शर्माले अझै गाउँ गाउँमा पानीको धारासम्म नपुगेको अवस्थामा अध्यक्ष ओलीको पानी जहाजको सपना आवश्यक नरहेको बताउँदै अहिले सरकारले ल्याएको नीति तथा कार्यक्रम टेकेर आगामी दिनको यात्रा तय गर्नुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता भने नीति तथा कार्यक्रम मुलुकको हितमा छैन, प्रधानमन्त्रीले फिर्ता लिनु भएन भने छक्का हानेर रिङ आउट गर्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्माले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम फिर्ता लिनुपर्ने बताएका हुन्। आर्थिक वर्ष 2080-81 का लागि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमले मुलुकको समृद्धिमा भूमिका खेल्ने दावी गर्दै केपी शर्मा ओलीले उक्त नीति तथा कार्यक्रम समर्थन नगर्ने घोषणा गरेका हुन्। त्यस्तै ओलीले उक्त नीति तथा कार्यक्रमलाई समर्थन नगर्न पनि अन्य दललाई आह्वान गरेका छन्। मैले आज यति समय लिएर व्याख्या गर्नुको अर्थ के हो भने म अरू पार्टीहरूलाई पनि देशप्रति जिम्मेवारी भएर सोच्न आग्रह गर्दछु। उनले भने, यो नीति तथा कार्यक्रमले केही हुनेवाला छैन, यसलाई पारित गर्नु दिनै हुँदैन, यो पारित गर्न योग्य नभएको केपी शर्मा ओलीले बताएका छन्। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्, लिनुहुन्न भने छक्का हानेर पठाइदिनुपर्छ, रिङ आउट केपी शर्मा ओलीले बताएका हुन्। सांसदमा कार्यक्रममाथि टिप्पणी गर्दै केपी शर्मा ओलीले देशको असामान्य आर्थिक अवस्थालाई सरकारले लुकाउन खोजेको आरोप समेत लगाएका छन्। व्यवसायीहरूको खस्किएको मनोबल लगायतका यथार्थहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रमहरू आएका छैनन्। उनले भने, अझ दुर्भाग्यपूर्ण त के छ भने देश असामान्य अवस्थामा रहेको यथार्थलाई सरकारले लुकाउन खोजेको छ। लुकाउन मात्र होइन, रोम जाली छ, निरो बाँसुरी बजाइरहेको केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, अन्तत नक्कली भुटानी शरणार्थी प्रकरणमा देशद्रोह कसुरसहित आज सरकारी वकिललाई प्रतिवेदन बुझाउने तयारी भएको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोडौं रकम ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन आज सोमबार जिल्ला सरकारी वकिलको कार्यालयले बुझाउने तयारी भएको छ। प्रहरीले ठगी र सङ्गठित अपराधमा 16 जना व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आइतबार मात्रै 3 दिनको म्याद लिएर प्रहरीले हिरासतमा राखिरहेको छ। संलग्नको आरोप लागेका केही भने फरार रहेका छन्। परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले कानुनले आकर्षित गर्ने सबै दफाको माग दाबीसहित अभियोजन गर्ने गरी प्रतिवेदन दिने समेत जानकारी दिएका हुन्। दर्शकबिन, हाल यति बेला शीर्ष नेताहरू पनि फसिरहेका छन्, तर उनीहरूलाई बचाउने प्रयास भइरहेको भनेर चर्को आलोचना समेत भएको छ।